बहिनी, ओए ओए बहिनी, सुतेछ यो त, ओए।
के भयो सुतिसक्छ अन्त? हँ,
नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण।
कस्तो कराएको फेरि यिनीहरू? हँ, ब चुप। मैले गाइस चरा ल्याएको दिन सधैँ यस्तो लाइट जान्छ कि होइन। पानी खा।
यहाँ थियो यहाँ
होइन हौ।
सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। तर आजको दिन रमाइलो दिन भन्दा गाइस आजको भ्लग सुरु गरिरहेको छु। लगभग 4 बज्न लागिरहेको छ है अहिले आजको भ्लग सुरु हुँदा फेरि है। मौसम अनि यस्तो देखिरहेको छ है, हाम्रो चाहिँ घाम गइसकेको छ। र यो चाहिँ हिजोको भ्लग हेर्नु भएको छ, याद रहेको कुरा हो। मैले धोएको लुगा कस्तो क्लियरै आएन यार। र त्यो हाम्रोमा चाहिँ पोल्ट्रीको चलन आइसकेको छ, देखाउँछु है त हजुरहरूलाई, एकछिन पर्खिनु होला। आया ए झनै लडियो, यस्तो रहेछ गाइस, ढुङ्गामा झन् लडियो क्या त्यतिका। सो गाइस चल्ला चाहिँ यहाँ छ, चल्लालाई चाहिँ अब लाइट बालिरहेको छौँ है। बत्तीको बिल चाहिँ डर आउँछ अब भने सबै चारो खाइसकेको छ भुइँमा है। त्यहाँसम्म चाहिँ जग्गा बनायो, त्यहाँ उता चाहिँ बनाएन, किन भन्दाखेरि सानोमा राख्ने अलिक तातो हुन्छ नि त यिनीहरूलाई भनेर है। चारो चाहिँ यहाँ छ हो, चारो चाहिँ यसरी हालिदिनुपर्छ है त फर्स्ट फर्स्टमा ल्याएपछि मसिनो हुँदाखेरि, मसिनो हुँदा चाहिँ होइन, तर आज फर्स्ट डे हो नि त यिनीहरूको, त्यसै कारण नै भोलिदेखि चाहिँ भरेदेखि चाहिँ यसको चारोको बट्टामा हाल्दा हुन्छ। यहाँ छ गाइस अर्को कुखुराहरू है, यिनीहरू पनि ठिकै छ भनौँ, एक दुईवटा चाहिँ मर्दैछ। र फिलहाल भने चाहिँ हामी आएको छौँ गाइस हाम्रो बारीमा है। यता चाहिँ मम्मी र बाबा भएर खन्नु हुँदैछ हो। कसले खनेको हामी खन्न चाहिँ खासमा कसले खनेको खन्न चाहिँ याद भएन मलाई। म मेरो चाहिँ गाइस खुट्टा दुखिरहेको छ, मैले भनिरहेको छु खुट्टा एकदम दुखिरहेको छ, मैले केही काम गरेको छुइनँ है। अघि अलिकति चाहिँ के भन्नु त्यो गाईको के के सौदा थियो चाहिँ बोकेको छु है, गाईको मिठाई बोकेको छु भनौँ होइन। अब बाह्रमा भएर जा दुःखले ल्याएको नि, खासै खुट्टा क्या दुखिरहेको छ, 6 दिन जस्तो भयो दुखेको होइन।
दुःखले बोकेको, दुःखले ल्याएको
हामी होइन किन भन्नु होइन हामी घरमा
भन्दैन त अन्त के
खुसी हो, म त केही भन्दिनँ।
के भन्दैन।
भनेको अब भन्छु भने अँ सुल्केसी भने चाहिँ खतरा खनाइ हुँदैछ है।
आमा तरुनी हुनै परेछ, के गर्नु।
अँ कहिले काहीँ चाहिँ यस्तो पनि जोस आउँछ गाइस मम्मीलाई हो, सधैँ चाहिँ होइन, कोही कोही बेला हो त।
हो नि, अब गएको यसले उठाउँदैन त्यहाँ।
अब
खुसी भएर भन्न बाबा घाँस
के गर्नु गाइस, काम गर्नु परिरहेको छ, खुट्टा दुख्दै भए तापनि, खुट्टा दुख्दै भए तापनि भन्नु है।
हात दुखेको छैन नि त हौ।
खुट्टाले कहाँ गर्छ र
होइन यहाँ गाडो चिरहेको छ खुट्टा, यहाँ मल बोक्नु भएको छ देख्न सक्नुहुन्छ हजुरले। यहाँ कहाँ कहाँ बोक्नु भएको छ हामी?
यहाँ मुनि
यहाँ यहाँ उपर कति बोक्नु भएको तपाईँले? 16 डोको कति बोके?
मैले बोकेँ त तिन डोको।
3 डोको। 16 र 3 कहाँ आयो बाबा?
ए 17 भयो अहिले नि एक डोकले।
17 अरे। अहिले भने चाहिँ गाइस यस्तो देखिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले। ड्याङ मैले बनाएको, ड्याङ बनाएको चाहिँ भिडियो गरिनँ, टाइम खिचिनँ, किन भन्दाखेरि कति देखाइबस्नु ड्याङ बनाएकोहरू होइन, युजली देखाइरहेको हुन्छ नि त है। कस्तो मजाको देखिरहेको छ है हेर्नु नि। र कतिपयले सोच्नुभयो होला के रोप्ने भनेर, अब म तपाईँहरूलाई देखाउँछु के रोप्ने भनेर है, गेस गर्दै गर्नुहोस् होला। र त्यो हाम्रो भ्लग के कस्तो लाग्दैछ है त हजुरलाई भन्नु होला। सकेसम्म एभ्री डे अलिकति युनिक स्टोरी होस् न त भन्ने सोच लिएर नै मैले भ्लग बनाइरहेको छु। नभए त सधैँ बिहान सुरु गर्थेँ नि त मैले भन्ने भ्लग, तर आज भने चाहिँ अलिक लेट नै सुरु गर्दैछु। साग रोप्ने गाइस पर सार्ने है, अब बिरुवा टिप्नुपर्छ, मम्मीले टिप्दै गर भन्नुभएको छ है त। अब यसो गर्नुपर्छ, बिरुवा टिप्दा चाहिँ एकदमै फेददेखि टिप्नुपर्ने हुन्छ है, नफेरि गाली खाइन्छ अहिले। साह्रो छ गाइस, अर्ग्यानिक छ है गाइस, अर्ग्यानिक अब रोप्नुपर्छ लगेर, के गर्नु यस्तै हुन्छ है हाम्रो भ्लगहरू। कतिपयलाई अल्छी लाग्न सक्छ है, एन्टरटेनिङ नहोला, तर त्यही हो, धेरै कुरा सिकाउँछु हजुरहरूलाई है। अब बस्तीमा कतिजना बस्नु भएको छैन भने चाहिँ कसरी रोप्ने के रोप्ने भन्ने कुरा सिकाउँछु, र सिकाउँछु भन्दा पनि तपाईँहरूले देख्नु पाउनुहुन्छ भनौँ मेरो भ्लगमा। र अर्को कुरा के देख्नु पाउनुहुन्छ भन्दाखेरि हरियाली, एकदमै अर्ग्यानिक वेमा भिलेज लाइफ देखाउँछु। अरू त देखाउनु लागि मेरोमा केही छैन, न गाडी न बङ्गला भने जस्तो नि। म त आफै हाँसी पो हाल्छु त फेरि होइन, आफै भन्दै। यता भने चाहिँ बाबा आइसक्नु भएको छ घाँस लिएर, के भन्यो अब? र अब भने चाहिँ म तपाईँहरूलाई है रोपेको देखाउँछु, हेर्नु होला। देखाउँछु भने त्यहाँनिर खिच्छु है त, त्यो इन्जोय गर्नुहोस् होला। सबै आएको छ, 1 2 3 4। लसुन कोटा रहेछ गाइस पर, कुराहरूले हाम्रोमा यस्तै हुन्छ। अँ So finally guys final look चाहिँ यस्तो दिइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब भने लाग्नुपर्छ घरतर्फ है। So let's go. बहिनी आइसकेको छ है, दाजु बहिनीबाट फनी भिडियो बनाउनु भनेको। अब रात पनि त पर्न आँट्यो है, खासै क्लियर आउँदैन कि भिडियो रात परेपछि। रेगुलर हामीले फनी भिडियो बनाइरहेको छौँ है, अपलोड गरिरहेको छौँ फेसबुक पेजमा, युट्युबमा र इन्स्टाग्राममा। मेन चाहिँ इन्स्टाग्रामको लागि बनाएको मैले, तर इन्स्टाग्राममा पोस्ट गर्दाखेरि यसो फेसबुकतिर पनि पोस्ट गरौँ न त फेसबुक पेजमा भनेर चाहिँ हालिदिरहेको हुन्छु कि। नभए त युजली म छोटो छोटो रिल्स या भ्लग हालिरहेको हुन्छु फेसबुक पेजमा।
र गाइस सो म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु। सो बाबा देखाउँछु होइन। सो बाबा भन्छु त्यहाँ घाँस काट्नु हुँदैछ नि त। के गर्नुभएको
अब गाईको डिनर,
हजुर?
गाईको डिनर।
गाईको डिनर लन्च चाहिँ
लन्च भयो,
के दिनुभयो लन्चमा चाहिँ?
लन्चमा घाँस, अब ग्रास,
लन्चमा चाहिँ घाँस।
अब ग्रास।
ए अब चाहिँ ग्रास। यो चाहिँ हाम्रो लक्ष्मी, उता चाहिँ हाम्रो सुन्दरी। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण हुन्छ डाँडा काँडा, आफ्नै गाउँ सारा, आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर।
कस्तो कराएको फेरि यिनीहरू, हँ ब चुप। मैले गाइस चरा ल्याएको दिन सधैँ यस्तो लाइट जान्छ कि होइन, आम्बो लाइट गयो भने यस्तो हुन्छ है त पोल्ट्री पाल्दाखेरि। चल्ला कराएको हेर्नु, चुप। आयो त आयो त अन्त ऊ आयो त, अब चुप लाग्यो त। हुन्छ नि के सधैँ त्यस्तै हुन्छ कि मैले चरा ल्याउँदाखेरि युजली लाइट जान्छ जान्छ। यिनीहरू पनि करायो त अहिले त है, यिनीहरूको लागि अलिक ठुलो जग्गा बनाइदिनु पर्ने त्यत्तिकै भइरहेको छ कि। उता राम्रो सफा गरेको छुइनँ मैले भने है, भोलि ट्याक्क सफा गरेर वार पार त्यहाँसम्म बनाइदिन्छु यिनीहरूलाई है। यहाँ जाली जाली देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ सबै जाली लाएर माकुराले त्यहाँदेखि धुलो लागेको छ त्यो जालीमा होइन। कति सफा गर्नु, जति सफा गरे पनि फेरि त्यस्तै बस्दो रहेछ कि। यसरी कहिलेकाहीँ हाम्रो बहिनी पढ्छ हो, बहिनी तेरो लागि थाल पाएछ होइन, फ्री गिफ्टमा, फ्री गिफ्ट पायो गाइस यो चाहिँ हो चामलमा तेरो लागि। के पढेको?
इकोनोमिक्स भोलि सोध्नुहुन्छ भन्नुभएको छ कि, अनि पढिरहेको च्याप्टर छ
ऋण पायो फर्स्टमा के छ एक्जाम?
म्याथमेटिक्स।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने के छ देखाइहाल्छु हजुरहरूलाई। र आज भने एकदम एउटा मात्र गाइस सब्जी के भन्दाखेरि यहाँ छ आलुदम है, देख्न सक्नुहुन्छ हजुर आलुको सुप।
कोही कोही बेला त्यस्तो पनि खानु पऱ्यो नि बाबा।
कोही के बेला
मम्मी आज म खाना बनाउँछु ल भनेर तान्सिनँ, अन्त पो यसो मलाई पनि अलिकति क्या हो
है म बनाउँछु ल खाना अब।
भोलि बिहान तपाईँ बनाउनु भनेको, म त भनेको
ल बहिनी बिहान बना ल खाना।
एकचोटि इक्जाम अरे
अँ म्याथ रहेछ फर्स्टमै।
0 1 2 पुरा रट्यो नि
बहिनी बिहान पढ्नु चाहिँ पढ्ने, दैलो क्या आएर नपढे यसले गाइस होइन, पढ्नु देखाउनु लाग्यो होला, मलाई सुनाउनु लाग्यो होला, दैलोकै समाएर पढ्दैन नि यिनीलाई स्टप गरेर
फर्स्ट म्याथ। ऊ पर पढेछु म।
म बिहान उठेर गीत बजाउ भन्छु, यो सुतिरहेको हुन्छ नि खोज्छ भनेर बनाउनु बाबा मेरो पानी खायो तपाईँले,
कटङटङ पढिरहेको थियो गाइस होइन। को गीत त भन्, गीत म गीत सुन्छु त। लु पानी खायो, लु
कहाँ लाइनै राखेको छ अन्त।
यहाँ थियो यहाँ तानेर लगेर
पानी खा।
होइन हौ,
खानुभयो। हो
मग एउटा छ नि त, एउटा मम लेखेको छ, एउटा ड्याड लेखेको छ गाइस होइन।
मेरो
मम्मीको पानी यहाँ थियो।
यहीँ थियो, तपाईँ तान्नु
अर्डर अर्डर अर्डर
मुखमा घाउ त होला र आउँछ त, अब तपाईँले खाइहाल्यो,
भन्नु लास्टमा
छ्या छ्या छ्या, मासु खाएर मुखको
खाएको छुइनँ आज त आउँछ।
आज छैन मासु। र त्यही गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला।
तितेपाती खाएर सुत्नु
के भने
अनि तिते पानी खाएर सुन्ने।
तिनीहरूले खाने अरे राति काम नि एक्लै
त्यति पनि खाने अब बाबा, त्यति पनि खाने रे गाइस अब भन्यो। ऊ पर हेर्नु नि आज गाईले यस्तो दुःख दिइरहेछ, यता उता खुवाउँदैन,
यता होइन।
होइन होइन, माउ कराउँदैन कि त्यसलाई चम्काउँदैछ अहिले,
यिनीहरू त बुझ कि छ सानो हो।
अँ त्यही हो नि, होइन त्यसलाई नि भोलि सारिदिनु उतापट्टि, किनभने नि त्यसले घाँस कम्ती भयो।
र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। र त्यही guys thank you so much for watching our vlog है। यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ।
पल्लोपट्टि हाल्नु के हुन्छ अन्त अम्बुट ल्याएको होला नि,
किप सपोर्टिङ, किप लभिङ।
आधी बाहिर निस्किन्छ त्यो।
त गाइस भेट्यो त हामी नेक्स्ट भ्लगमा।
अब
So till then stay safe, take care, bye bye guys. के भन्छ हामी
केही पनि छैन। भोलि भात पकाल भाइ बेलुका, बिहान म बनाउँछु, बेलुका त बना न।
भोलि साह्रो भएको भनेको दिनभरि।
अहिले हालिदिनु मिठो हुन्छ।
दिनभरि त साह्रो पर्छ नि, बेलुका त खालि
अँ त्यही त
कहिले खाउँ न हौ,
भाइ ड्याङ उठान भन्यो भने,
त्यही त हामी कहिले त बाबाले बाबा पनि खानु पर्थ्यो, कति वर्ष भइसक्यो
भाइ ड्याङ उठान भने घुँडा दुखिरहेको छ भन्छ, हातले उठाउँछ ड्याङ।
ढाँटेको होइन हामी।
अब त ढाँटेको पनि भनेको छैन नि त हौ।
अँ भाइको आज त्यत्रो बोक्नु कति साह्रो पऱ्यो मलाई, यति बोक्नु साह्रो परेको खुट्टाले।
म त्यसै सुत्छु। मैले होइन, मैले भात पकाउनु पऱ्यो भने म त बरु त्यसै सुत्छु,
अनि एक्लै तान्छ घाँस जस्तो
बाबालाई बन्दाकोपी फलेपछि पकाउनु लाउनुपर्छ, बन्दाकोपी र आलुको झोल।
पर्दैन।
बरु अहिले बना भनेर भन्यो भने त म त बेलुका बरु एउटा इस्कुस खाएरै सुत्छु।
बन्दकोपी र आलुको।
पर खोलामा हालिदियो भने पाकि त हाल्छ है। धोयो अरे त्यहाँ इस्कुस खा तास्यो, नुन छँदैछ पर।
होइन
हाम्रो घरमा जग्गा रिलो हो कि गाइस, अल्छी हो भन्नु सबैजनाले भन्नु त गाइस होइन, खानाको लागि खाना पकाउनु लागि चाहिँ
कन्टिन्यू पकाउनु भने साह्रै पर्छ नि हल्का।
के भयो सुतिसक्छ अन्त? हँ के पढेको? पढ न पढ, पढ त खोइ पढ छिटो पढ। म त मम्मीले भनेर आएको त बेसी पढेर लागेको है। सो गाइस
दादा दादा
के भयो?
तलको आन्टी पनि खस्नु भएछ नि।
ल्या बिचरा के भएर खस्नु भएछ याद पाइस्?
मैले सोधेको सास गएर पो खस्नु भयो अरे। मैले सोधेको सास गएर पो खस्नु भयो अरे।